कार्यक्रम सञ्चालकज्यू, जय मङ्गोल। रातो र निलो खुकुरी र तारा, यो झन्डा हाम्रै हो। रातो र निलो खुकुरी र तारा, यो झन्डा हाम्रै हो। हिँडेको बाटो बसेको माटो, त्यो पनि हाम्रै हो, त्यो पनि हाम्रै हो। धन्यवाद। कार्यक्रम सञ्चालक गण्डकी प्रान्तीय सभाका सचिव नवीन घलेज्यूलाई र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, व्यास महासिंह आजका केन्द्रबिन्दु मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू र विशिष्ट अतिथिज्यू र व्यास महासिंह विभिन्न तह र तबकाका नेतागणहरू र पत्रकार मित्रहरू र तपाईँ गण्डकी प्रान्तीय सभाभित्र रहनुभएका विभिन्न जिल्लाबाट पाल्नुहुने मङ्गोल प्रेमी, मङ्गोल शुभचिन्तक सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनीहरूमा मङ्गोल मायाले भरेको क्रान्तिकारी सलोटसहितको जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। सबैमा जय मङ्गोल। आज हामीहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं वसन्त पार गर्दै हामी आज 37औं वसन्तको पहिलो फुर्किलामा पहिलो पाइला टेक्दै आज नयाँ वर्ष 2026लाई नै स्वागत गर्दै तपाईँहरूमाझ यो कार्यक्रम र मलाई यो आज गण्डकी प्रान्तीय सभाले बोलाएर मेरो भनाइहरू राख्न शुभकामना दिन एउटा मौका दिनुभएकोमा आयोजक सभालाई धन्यवाद दिन चाहन्छु र तपाईँ सम्पूर्णलाई यो 2026 र डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलमा 1989 जनवरी 1मा स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको यो पहिलो 37औं स्थापना दिवसको पहिलो दिनको सबैमा अबको जित भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको हो। हाम्रा वर्तमान प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ, हामी 2025देखि हामी फल खान सुरु गरिसकेका छौँ। हाम्रो जितको समय हो र पक्कै पनि अब यो नयाँ वर्षले तपाईँहरूलाई नयाँ चेत, नयाँ जोस जाँगरका साथ अब आउने चुनावमा पक्कै पनि तपाईँहरूले कुखुराको भालेमा भोट हालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो देशको शासन सत्तामा, यो देशको शासन सत्तामा प्रमुख ठाउँमा पुर्याउन हुनेछ भन्ने तपाईँहरूको सद्बुद्धि र तपाईँहरूलाई एउटा जोस र जाँगर आएर भालेलाई भोट हाली तपाईँहरूले यो राज्य सत्तामा पुर्याउनुहुन्छ भन्ने तपाईँ सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हामीहरू हिजो यो देशमा विभिन्न कालखण्डमा विभिन्न राज्य सत्ताहरू आए। हिजो तानाशाही पञ्चायती व्यवस्था, त्योभन्दा अगाडि राणा शासन पञ्चायती व्यवस्था, त्यसपछि बहुदलीय व्यवस्था आयो। तापनि तपाईँ हामीले आफ्नो हक, अधिकार र अस्तित्व यो देशको मूल कानुनमा सुनिश्चित गर्न पाएनौँ। तपाईँ हामीलाई यो देशको आदिवासी जनजाति भनेको कमारा खेतालाहरू नै बनाएर एउटा एकदमै तल्लो स्तरको जातीय प्रथा लगाएर यो विभेदमा पारिदियो र यसको रिसर्च अनुसन्धान गर्दै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले पूर्वको भोजपुरदेखि पश्चिमको सिन्जासम्म पुगेर यो देशलाई अनुसन्धान गर्दै गर्दा यो देशमा लागेको रोग पत्ता लगाउनु भएर उहाँले मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभएको। त्यसकारण तपाईँ हामीले अब मङ्गोलवादलाई दर्शनलाई अध्ययन गर्दै आत्मसात गर्दै हामी अगाडि बढ्न जरुरी छ, किनकि तपाईँहरूलाई थाहै छ।
यो देशमा यो देशका शासकहरू असफल भइसकेको छ। यो देशका शासकहरूको शासन सत्ता अब कसरी हाम्रो हातबाट फुत्किँदैछ, कसरी जोगाउने भन्ने विषयमा उहाँहरू एकदमै चिन्तित अवस्थामा विभिन्न रूप गरेर यो देशमा उभ्याइरहेका छन्, तयारी गरिरहेका छन्। तपाईहरूलाई थाहै छ, यो देशको राज्य सत्ता चलाउनको निमित्त यहाँका भाइरल मान्छेहरूलाई अगाडि सारिरहेको अवस्था छ। भाइरल मान्छेहरू जो कि हरेक विधामा हरेक मान्छेहरू आफ्नो क्षेत्रमा विज्ञ हुन्छन्, तर जो एउटा कलाकारले देश हाँक्दाखेरि युक्रेनको हालत के भयो, तपाईले त्यो बुझ्न, त्यो इतिहासहरू हेर्न जरुरी छ। युक्रेनमा पनि के भएछ भने तपाईहरूलाई त्यहाँ जेलेन्स्कीको राष्ट्रपति हुनुहुन्छ, त्यहाँ पनि त्यहाँका शासकहरूले त्यो देशमा भ्रष्टाचार गरेर अव्यवस्थित गरेर त्यहाँका जनताहरूलाई दमन गर्दै गर्दा आत्तिएर त्यहाँको एउटा कलाकारलाई सबैले मिलेर भोट हालिदिएछ। भोट हालिसकेपछि जेलेन्स्की भन्ने मान्छे युक्रेनको राष्ट्रपति भयो र उहाँले के गर्नुभयो भने उहाँलाई जुन कि राजनीतिक चेतना नै छैन, जुन विषयवस्तुमा जो मान्छे हिँडिरहेको छ त्यो मान्छे नै विज्ञ हुन्छ। किनकि जेलेन्स्कीलाई राजनीतिक संस्कार, राजनीतिक चेतना, राजनीतिक भाषा, राजनीतिक केही पनि थाहा नभएको कारणले उहाँले नेटोसँग सम्झौता गरेर सिग्नेचर हस्ताक्षर गर्नुभयो र अमेरिकाले प्रयोग गर्यो, पश्चिमाहरूले प्रयोग गर्यो। त्यसपछि उहाँ आफ्नै छिमेकी राष्ट्रसँग विरुद्धमा आएर अहिले युक्रेनमा गोली वर्षाहरू वर्षेर त्यहाँका जनताहरू मरिरहनु परेको अवस्था छ। नेपालमा पनि नयाँ जेलेन्स्कीहरू उत्पादन गरिरहेका छन्। तपाईँहरू सचेत हुनको लागि म अनुरोध गर्न चाहन्छु, किनकि यहाँ पनि भाइरल मान्छेहरूलाई, यहाँका कलाकार भनाउँदाहरूलाई उठाइरहेका छन्, जो कि उहाँलाई राजनीतिक चेतना नै थाहा छैन, जो कि विदेशी कूटनीतिक नै केही पनि थाहा छैन। ती मान्छेहरूलाई अगाडि सारेर यो पुराना शासकहरूले आफ्नो सत्ता जोगाउन खोजिरहेको छन्। त्यो तपाईँहरूले याद गर्न जरुरी छ। जो कि जुन रोग डाक्टर गोपाल गुरुङले यो देशमा यहाँका शासकहरूले असफल भइसकेको छ, अब सफल बनाउनको निमित्त मङ्गलवाद दर्शन प्रतिपादन गरेर हामी अहिले मङ्गलका नेताहरू, डाक्टर गोपाल गुरुङका अनुयायी चेलाहरू आज देशमा एकभन्दा एक निक्लिसकेको अवस्था छ। त्यसकारण तपाईँहरूले याद गर्नुहोस्, यो देशमा नयाँ मयुर बनेर, डुप्लिकेट मयुर बनेर तपाईँको घर छेउछेउमा आउँदैछन्, कुरकुराउँदैछन्। नयाँ डुप्लिकेट कोइली बनेर तपाईँको घर आँगनमा नयाँ भाषामा बोल्न आइरहेका छन्। त्यसमा तपाईँहरू सचेत हुन जरुरी छ, किनकि यहाँ गठबन्धनका धेरै कुराहरू भइरहेको छ। देख्नुहोला, म थोरै कुराहरू जोड्न चाहन्छु। प्रचण्डले हिजो उहाँले थापेको दोकानहरू नचल्ने भइसकेपछि अहिले विभिन्न दलमा फेलेर मान्छेहरूलाई लिएर नेपाली कम्युनिस्ट पार्टी नाम नै फरक, चुनाव चिन्ह नै फरक गरेर, तर ती मान्छेहरू त तिनै हुन् नि, तर नाम र चुनाव चिन्ह फरक गरेर आइरहेको छ। त्यसमा सचेत हुनुहोस्। जो कि योभन्दा अगाडिको चुनावमा चितवनबाट क्षेत्र नम्बर 3बाट लडेको मान्छे माडीलाई मडी बनाउँछु भनेर उहाँले आश्वासन दिनुभएको थियो, तर गत पहिलाको चुनावमा गोर्खा जिल्लामा आएर उहाँले तपाईँलाई झुक्काएर गइसकेको छ। फेरि पनि ती मान्छे नयाँ सपना देखाएर आउन सक्छन्। होसियार हुन जरुरी छ। होसियार हुनुहोस् यस्ता मान्छेहरूदेखि। र नयाँ मयुर, नयाँ कोइलीहरू, बालेन, हर्क जस्ता, कुलमान जस्ता मान्छेहरू उभाएर, जो कि पश्चिमाले प्रयोग गरेका मान्छेहरूलाई अगाडि उभाएर जो कि बार्गेनिङ गरिरहेका छन्। अहिले नै पद र पैसाको विषयमा उहाँहरू छलफल गरिरहेका छन्। त्यसकारण म यी विषयमा धेरै जान्न, किनकि हाम्रा विज्ञ नेताहरू सङ्गठनका मूल सचिव हुनुहुन्छ, उहाँले धेरै कुरा राख्न पर्ने नै हुन्छ। त्यसकारण म धेरै कुराहरू त गर्न चाहन्न, एउटा मात्र कुरा भनेर म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु, जो कि यो देशमा भएको कुरालाई म एउटा कथामा परिणत गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ न्याउरी र गोवन सर्पको कथा। न्याउरीले गोवन सर्पलाई चाह्यो भने उसले एकै पटकमा दुई टुक्रा बनाएर मारेर खाइदिन्छ, तर गोवन साँपसँग विष हुन्छ र न्याउरी एउटा अन्तिम लडाइँमा गोवनसँग लड्छ, तर गोवनले विष फाल्छ। विष फालिसकेपछि न्याउरीको फेसमा आँखामा पोइजन पर्छ र ऊ रन्थनिँदै जङ्गलमा भाग्छ र नागमणि जडीबुटी सुँघेर त्यतिखेर सुँघेर के गर्छ, उसले फेरि आफ्नो शक्ति आर्जन गर्छ, फेरि नागसँग लड्न आउँछ, गोवनसँग लड्न आउँछ। एक पटक दुई पटक लड्दै लड्दै जाँदा लास्टमा के हुन्छ, गोवन साँपको बिख सकिन्छ। उसको स्टोरिङ गरेको जुन मणिमा स्टोरिङ गरेको बिख सकिसकेपछि गोवनसँग के हुन्छ, गोवन साँपसँग कुनै पावर हुँदैन र न्याउरीले त्यो गोवनलाई दुई टुक्रा बनाएर खाइदिन्छ। मैले भन्न खोजेको के हो भने यो देशका शासकहरूको बिख सकिसक्यो, अब सकिसक्यो। अब तपाईँहरूले चाहेको भए योभन्दा अगाडि नै यो देशको शासकहरूलाई हामी विभिन्न क्रान्ति गरेर फाल्न सक्थ्यौँ, तर हामीहरू वैचारिक क्रान्तिबाट हाम्रो मान्छेहरूको चेतनालाई राजनीतिक चेतना घुसाएर मात्रै यो देश सम्भव छ भन्ने एउटा वैचारिक क्रान्तिबाट आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले एक लपेटा एक ढुङ्गा पनि कसैलाई नहानिकन आज मङ्गोल नेसनल अर्गनाइजेसन यो ठाउँमा आइसकेको छ। यसकारण यो देशका शासकहरूको विष सकिसकेको अवस्थामा अब देश कता जाँदैछ भन्ने कुराहरू तपाईँले मनन गर्नुहोस्। देश सङ्क्रमणकालीन अवस्थामा छ, त्यसकारण तपाईँहरू गम्भीर भएर एकपटक सोचेर एउटा भोटा नाकाको भालेलाई, एउटा भोटा सोमबहादुर आलेलाई, देवबहादुर आलेलाई होइन भन्दै तपाईँहरू सामुबाट म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।